फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज हामी नेपालका तराई क्षेत्रका 20वटा जिल्लाहरूलाई आपसमा जोड्ने हुलाकी राजमार्ग वा तराई लोकमार्ग अर्थात् वैकल्पिक पूर्व पश्चिम यातायात मार्गको छोटो यात्रा तय गरिरहेछौँ। यो पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरको चाँदनी दोधारासम्म करिब 1792 किलोमिटर यो हुलाकी राजमार्गको लम्बाइ रहेको छ र यसले चाहिँ तराई क्षेत्रका आर्थिक विकास साथै यातायात, व्यापार, स्वास्थ्य तथा शिक्षामा पहुँच र विस्तार गरेको पाइन्छ। हुलाकी राजमार्गले तराई क्षेत्रका प्रमुख सहरहरू विराटनगर, जनकपुर, बुटवल, नेपालगञ्ज, धनगढी जस्ता सहरहरूलाई जोड्ने गर्दछ र बाटो सहरतिर 8 लेनसम्म देख्न सकिन्छ भने बाटोको बिचमा फुलबारी समेत रोपेर हरियाली देख्न सकिन्छ र बाटोमा लाइटको समेत व्यवस्था गरेको देख्न सकिन्छ। साथसाथै बाटोको आसपासमा होर्डिङ बोर्ड साथै सूचना बोर्डहरू पनि राखेको देख्न सकिन्छ र आसपासमा सहर बजार पनि सुन्दर देख्न सकिन्छ। साथसाथै बाटो आसपासमा धानका बालीहरू एकदमै धेरै साथै राम्रो देख्न सकिन्छ। त्यस्तै गरी मकै बालीहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। यहाँ धान साथै मकै बालीमा सिँचाइको व्यवस्था समेत भएको देख्न सकिन्छ। र आज हामी चारजना साथीहरू बाटो आसपासका दृश्यहरू तपाईहरूलाई देखाउँदै हामी यात्रा तय गरिरहेको छौँ र हामी चारजना दुईवटा बाइकमा वरिपरिको दृश्यहरू हेर्दै हुलाकी राजमार्ग हुँदै यात्रा तय गरिरहेका छौँ। यात्रा एकदमै रमाइलो र आनन्द भइरहेको छ। हुलाकी राजमार्ग अन्तर्गत माईखोलामा हामी आएका छौँ र यो माईखोलाको पुल चाहिँ अझैसम्म बनिएको छैन र यो हुलाकी राजमार्ग झापादेखि विराटनगरसम्म कम्प्लिट भइसकेको छ भने यही माईखोलामा एउटा पुलको कारणले गर्दाखेरि चाहिँ यो सुचारू हुन सकेको छैन झापादेखि विराटनगरसम्म। र यो चाहिँ 2068 सालदेखि निर्माण सुरु गरिए तापनि अहिलेसम्म 2082 सालसम्म आउँदा पनि यो अझै सम्पन्न भएको छैन। यो लामो समयदेखि अलपत्र भएको छ भने यो निर्माणमा बजेटको अभाव, ठेकदारको गैर जिम्मेवारी लगायतका हरेक कुराले गर्दाखेरि यसलाई प्रभाव परेको छ र यो बर्खायाममा एकदमै जोखिमपूर्ण हुने रहेको छ। अबको 1-2 महिनापछि यहाँ बाढी आएर यो बाँसको फड्के पनि बगाएर यो माईखोलामा अझै पुल बनिन धेरै समय लाग्ने जस्तो देखिन्छ। यो पुल अलपत्र अवस्थामा रहेको छ र एक छेउसम्म पनि आइपुगेको छैन र यसको वरिपरि दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु।
हेलो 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 hello hello, आउनु आउनु। एकदमै धराशाय रहेछ यहाँ चाहिँ। अब यो अलिकति बाढी ठुलो आउँदा त सायद लान्छ होला माईखोलाले। आउनु आउनु आउनु, माईखोलाको पुल हो। हाम्रा सरहरू जाँदैछन्।
तरस।